फाइनल्ली। ओ माछा त ओ या पुछार त ओ कत्रो कत्रो माछा या जाठे निक्ल्यो यार माछा त या। अम्मो या त्यो सेउला। यिनीहरू चाहिँ दुई चारवटा चाहिँ ठुल्ठुलो निक्लेको छ है माछा। हेलो गाइजहरू, नमस्ते and welcome my YouTube channel. अनि जो जो पनि नयाँ साथीहरू हुनुहुन्छ होइन, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ ठ्याक्कै मेरो युट्युब च्यानल सुरु गरेको 3 महिना भएछ होइन। अनि मैले भिडियोहरू, फिसिङ भिडियोहरू हालिरहेको छु धेरै नै। भिडियोहरूमा पनि भ्युजहरू राम्रो गइरहेको छ। आज पनि हामी यहाँनिर यो पछाडि देखिएको ढुङ्गा थुन्नलाई हिजो झरेको, हिजो थुनिराख्यौँ अनि अहिले निकाल्दैछौँ होइन। माछा चाहिँ कति मर्छ हेरौँ है त। अहिले चाहिँ ठ्याक्कै 7 बजेको छ बिहान होइन। अनि हामी चाहिँ अब बिहान यहाँ ढोडे झिक्न आइसकेको छौँ। हामीले चाहिँ हिजो यसलाई यसरी पाल हालेर उतापट्टि लगाएर त्यो ठुलो ढुङ्गा चाहिँ कुर थुनेको छौँ। त्यहाँ 3वटा ढोडे हालेको छ। अनि अब हेरौँ, हिजो त माछा देखिरहेको थियो होइन, दुलो छोडिएन भने अहिले पनि माछा होला। ढोडे चाहिँ अब निकाल्ने बेला भयो होइन। यहाँभित्र 3वटा ढोडे हालेको छ। तर अब हिजो पनि मैले थुनेको, यहाँनिर घाँटी घाँटी आउँछ क्या भित्र ढोडे थाप्ने ठाउँमा चाहिँ। अनि मैले चाहिँ अब हिजो मैले थुनिहालेँ, आज ननिकाल्ने, केटाहरूलाई निकाल्नु लाउने यहाँ गहिरोमा। केटाहरू चाहिँ उँभो फेरि उँभो महाजाल थापेको रहेछ होइन दुई भाइले, अनि महाजाल निकाल्नु गएको छ। साला डुबिन्छ है फेरि। यहाँभित्र छ ढोडे चाहिँ होइन। माछा कति छ यसो हेर्दै गर्नु पऱ्यो, बाहिरबाट देखिन्छ भने। अस्ति पनि यही ढुङ्गा थुनेको थियौँ हामीले। अस्ति चाहिँ यो ढुङ्गामा 9 केजी मात्रै मरेको थियो होइन। अब अहिले चाहिँ कतिको छ यहाँ ढोडेमा, यहाँ छ ढोडे होइन। ढोडेमा सिन्का लाउँदा थाहा भइहाल्छ माछा कतिको छ भनेर। ओहो यार, आमामा यार, माछा त सरेको छ यार। ल यो सिन्का त यत्तिकै हान्छ त यार। ऊ तल हेर्नु त, ढोडेमा सेतो सेतो देख्नु घरिघरि देखिन्छ है माछा सेतो सेतो। ल यार, माछा त यहाँ त निकै सरेको छ, एउटैमा निकै मजाले हान्छ त यहाँ त। ओहो ओहो, यो त निकालेर फेरि थाप्ने बेला भयो त यार। आमामा या यहाँ त सिन्का त निकै भयो हल्लाउँछ त यार। अब यसमा निकाल्नु मजा हुने भयो। एउटा चाहिँ उँभोपट्टि छ अलिक अप्ठ्यारोमा होइन, यो चाहिँ गहिरो छ, उँभोपट्टि चाहिँ होचो छ। अब जामा लाउने, तर यहाँ चाहिँ यस्तो मुस्लो छ, यस्तो मुस्लोमा हालेको छ, अझै धेरै उँभोपट्टि सर्छ जस्तो लागेको छ मलाई चाहिँ होइन। यहाँ त माछाले त निकै हान्यो त हौ। अब यहाँनिर छ एउटा, यहाँकोमा पनि हेरौँ है त। ल एउटा ऊ त्यहाँ थियो, एउटा चाहिँ यो भित्र छ होइन। यहाँको त निकै नै गहिरो छ यार, खोइ ढोडे नै देखिँदैन त हौ। पाखा यहाँको त निकै तल पो छ त यार, कालो न कालो छ, गहिरो न गहिरो। पानी नढल्काएको भए त झन् यहाँनिर सकिँदै सकिँदैन थियो होइन हामी पस्नु। पानी ढल्काएकोले ए देखियो ढोडे अलिअलि देखियो तल कालो। यहाँ सिन्का लाउँ है त, माछा छ छैन थाहा भइहाल्छ। माछा छ भने पुरै यो सिन्कालाई हान्छ क्या। ल यसमा त छैन यार माछा। यसमा त छैन, घरिघरि हान्छ एक दुईवटाले। यसमा चाहिँ छैन, त्यो उँभोको दुईवटामा चाहिँ माछा भयङ्कर निक्लिने भयो। अब यहाँ चाहिँ निकै गहिरो छ होइन। हाम्रो उहाँ दाइ चाहिँ हलेसी च्यास्मिटारको दाइ है, रातो कट्टु लाउने चाहिँ होइन। अनि अहिले चाहिँ हाम्रो यता बाक्सिलातिरै बस्नुहुन्छ हामीसँगै। अब उहाँ च्यास्मिटारको दाइलाई यहाँ डुबाउनु पऱ्यो एकचोटि। हेरौँ है त अब बुढोले कसरी निकाल्दो रहेछ। लु दाइ लु, रेडी रेडी। त्यहाँ पहिले तर ढोडे देखिहालिन्छ छाम्दा पनि। ल अब पुरा जोन सेनाको पारामा छाती फुलाउँदै हाम्रो दाइ झर्दै हुनुहुन्छ है त, च्यास्मिटारको दाइ। सेउला तान त ऊ त पर छ त, हिँड्दै हिँड्दै जानु न। पौडी खेल्नुहुन्छ नि त। अझै उता जानु, अझै उता। ल ल ल, कहाँ भेट्ने त जानु न, एकचोटि ट्राई त गर्नु। ढोडे भएकोमा त पुग्नु यार। डुबेर हिजो मैले डुबेर थुनेको हो नि त, डुबेरै निकाल्ने हो के। त्यहाँ जानु न यार, कस्तो त्यहाँ
डुब्नु न, यस्तो डुबेर बस्नु न।
स्विमिङ हानेर निकाल्नु त, पुरै खोला उँट जस्तो डुब्नु त भित्र। हिजो डुब्छु भन्नुभएको होइन, मैले डुबेर थुनेको हो क्या। डुब्नु होइन, सुन्नु न दाइ, यता सुन्नु त, डुब्नु कि डुबेर त्यो ढोडेको पुच्छर समातेर दुई हातले समात्नु अनि तान्नु न। तर त्यो ढोडेको वरिपरिको सेउला तान्नुपर्छ पहिले।
डुब्नु डुब्नु दाइ, के हुँदैन के?
ए दाइ माथि बसेको बसेको यार, एकचोटि ढोडे भएकोमा त पुग्नु नि यार।
ए हान्नु नि हान्नु, डुब्नु हो डुबेको।
त्यहाँ च्यासमिटारको दाइ हिजो त खुब गफ दिँदै हुनुहुन्थ्यो त हौ,
यस्तो दिनु न, हान्नु न, डुब्नु न यस्तो गरेर
दुधकोसीमा पौडी खेलेको भन्नुहुन्थ्यो त।
निस्केको
थट यो दाइले गर्नुहुन्न रहेछ। जालु त त त त
त्यो। अनि यहाँ 1 मिटरको दाइ
त कस्तो यार दाइ यार, पस्नु पर्दैन। ऊ त्यसलाई त्यति त्यति त आइरहेछ नि, अनि तपाईँलाई पनि त्यति त आउँथ्यो नि। हाम्रो चस्मिटारको दाइले एकछिन हँसाइहाल्नु भयो नि। ल ल ल ल ल ढोडे निकाल है यसले चाहिँ। यसरी निकाल्ने हो क्या, देख्नुभयो? खुट्टाले खेलाइ खेलाइ सिकिराख्नु, फेरि अर्कोचोटि माथिको ठुलो तहमा डुबाउने हिजो गएकोमा। अब त हामीसँग बसेपछि त रिफ्फु हुनुपर्छ त। तर यसमा चाहिँ माछा छैन है, यो माछा नभएकै ढुङ्गा हो।
भन्दै नि गङ्गटा र दुईटा।
दुईवटा माछा अरे एउटा गङ्गाटा। ल यसमा चाहिँ माछा टन्न छ है गाइसहरू होइन, यो र उँभोपट्टिकोमा चाहिँ माछा छ। ल यो निकाल केटा, आउनु न, हल्का पेट फुलाएर सिक्स प्याक निकालिदिनु न। आउनु त दुईजनाले निकाल्नु। यसले ढुङ्गा उचाल्छ, तपाईँ त ढोडे थुत्नु त यार भएन क्या। यसरी रमित हेरेर त अनि आज ढोडे निक्लिँदैन त, गएर सुँगुर काट्नु पर्छ फेरि। ओइ केटा हो, झारिदिन्छ है मेरो फोन पानीमा।
कुन सुँगुर काट्ने हो?
सुँगुर यही दिपेसीहरूको सुँगुर काट्नु पर्छ आज गएर फेरि।
ल
गएर फेरि डोजर ढाल्नु पर्छ, डोजर। केटाले वन कार्यालयले देख्यो भने यसरी जङ्गल फडानी गरेकोमा केटाहरूलाई लान्छ, कक्राउँछ 4-5 दिन। अब चाहिँ निकाले केटा, धेरै आश्चर्य मैले हेरिसकेँ उँधो।
पाहामा पठाइहालिस्।
ए जलगैँडाको बच्चा त है, सास पानीभित्रै फेर्छ त यार यसले त यार, जलगैँडाको बच्चा त।
झिक्यो झिक्यो, अब चाहिँ झिक्यो।
बिस्तारै ढोडे फेरि त्यो मच्चिँदा सिङ्का भाँचिला केटा, निकै मच्चिँदैछस् त्यहाँ। अँ अँ त्यो के खालको चाहिँ साउन्ड निकालेको त्यो?
उचार भोलि पठाउला फेरि।
अँ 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 सास त फेर्दैछ है।
मर्या छैन।
निक्ल्यो फाइनल्ली। ओ माछा त यार, ओ या पुच्छर त है, ओइ कत्रो कत्रो माछा है जाठे है।
यो आम्मामा।
यो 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 अमम ओइ है ठुलो माछा त दुई तिनवटा त कस्तो दामी दामी आएको यार।
पाहामा ल्याउनु त।
पाखा केटा पाखा, अझै अर्को ढोडे निकाल्नै बाँकी छ है केटा, एउटा ढोडे। ओ चियर माछा त केटा हो,
ए खस्रो छ त हौ, दुई तिनवटा छ।
मजा मजाको आएको त यार, दुई तिनवटा त ठुल्ठुलो छ त यार, असलै असल है, के छैन यार अरू बुदुनाहरू त है, असलै असल छ है।
माछा त अझै छ जस्तो छ क्या। खै त्यसमा त्यो तिनवटा माथिल्लोपट्टि कति पर्छ?
माथिल्लो ढोडे निकालौँ अनि थाहा भइहाल्छ क्या, दुईवटा ढोडे निकालौँ अनि। आहा यार माछा त खोइ खतरा आयो त है माछा त है। अहिले अझै बाहिर खलाएपछि दामी हुन्छ। ल ल फेरि माछाको मलामीहरू चाहिँ हेर है यहाँ फेरि। हाम्रो दाइ पनि हुनुहुन्छ यहाँ, चस्मिटारको दाइ यार। दाइले चाहिँ गफ दिएर यार पुरै कोसीमा काम गरेको भन्नुभयो पानीमा। मलामीहरू हेर है माछाको। जा भाइ माथिल्लो पनि निकाल, उँभोपट्टिको पनि, उँभोपट्टि त होचो छ। ओहो यार परको हो। ओ बोपट्टि छ ल अर्को ढोडे होइन, यो चाहिँ शून्य नै भयो। यो ढोडेमा चाहिँ दुईवटा मात्रै छ, दुईवटा पनि कहाँबाट सर्यो। त्यसमा चाहिँ खतरा छ। छुच्ची चाहिँ नडुबाऊ है केटा, छुच्चीबाट फेरि फर्किन्छ। ओ एउटा चाहिँ अब भोपट्टि छ होइन, यता चाहिँ म जाँदिनँ, केटाहरूले निकालेर ल्याइहाल्छ होइन।
भाइ तिमी यता आऊ त एकचोटि। यो सेउला चाहिँ राखे। ओ सेउला बगा, यहाँ त यार झन् मर्नुपर्ने हो। यता पानी ठुलो छ कि, यता ठुलो पानी भएकोले माछा पानीतिरै हो नि त बल गर्ने।
लो यतापट्टि निक्ल्यो हेर्नु त।
निक्ल्यो यार माछा त यो। अम्मो यो त्यो सेउला केलाएर ढोडे यता त्यो त
यहाँ छ है, हामी अर्को पनि छ ढोडे उतातिर।
छ, यति नै हो। ए एकछिन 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 है। अम्मो यो माछा त यार आयो त हौ केटा हो।
ओए खोइ आउनु।
माछा पाखा लैजाऊ त,
है माछा त
पाखा हिँडाउ न पाखा।
यो बान नापे क्या फेरि झन्
माछा कुन त के गर्ने यार, अहिले सल्लाह गरौँ त। अब फेरि थाप्ने हो कि के गर्ने हो होइन। तर अब त माछा हुँदैन होला, ऊ यस्तो त आयो भुल्का हुँदो सबै धमिलो। यही
सानो चाहिँ यहाँ सरेको, ठुलो चाहिँ
माछा त यति नै होला है सरेको यार।
सर्ने नै हो नि।
फलाएर खिच्ने हो क्या फोटो त।
फोटो त भरे गइहाल्छ नि। यहाँ चाहिँ ठुलो आयो कालो कालो यार। कुरभित्रको माछा चाहिँ यस्तो हुन्छ क्या, कालो न कालो।
यहाँ ठुलो एक दुईवटा छ त होइन।
ठुलो छ यार दुई तिनवटा त यार। कस्तो कालो कालो असला क्या
ठुलो हेर्ने भने त यसरी हेर्नुपर्छ कान्छा यहाँ।
यार।
अब हेर है,
यहाँनिर सबै ल हेर त यार, कालो न कालो माछा।
त्यो थाप्नु
उता चाहिँ हाल्नु त।
ल गाइसहरू आज पनि लगभग यो 6 केजी जति त होला है निक्ल्यो है माछा त।
होइन मलाई
ल माछा त यार,
यस्तो टिप्यो त छोडेन रहेछ अनि।
आम्मामा। ल्याउ त गाँठ्यो भने आमा यिनीहरूले त माछा
माछा अलिकति मऱ्यो।
कुवा नै बनाउने हो नि त।
नगर नगर छोडिदियो त्यति भयो। यो खालको गङ्गटा त खान्छ नि फेरि मान्छेले खानु चाहिँ, रातो खालको त।
डोको लगेर
माछा चाहिँ ल
तर छोडिदिनु हुन्छ।
के छ हौ अलि
यार
कुवा नै बनाउने हो नि त।
त्यसलाई त अलिक छैन। एक ला यार एउटा माछा त बाहिर निक्ल्यो।
तर थप्नु नि होला, माछा त गरौँ हुन्छ।
यिनीहरू चाहिँ दुई चारवटा चाहिँ ठुल्ठुलो निक्लेको छ है माछा।
यस्तो यति कतिवटा हुन्छ, यति चारवटा भए त मलाई पुगी पनि हाल्छ। यति जोखौँ न, डिजिटल छैन,
डिजिटल त छैन, गोइठारमा छ।
यति भए त भयो, भइहाल्यो।
माछा त है राम्रो राम्रो।
माथि मात्रै पऱ्यो।
ल गाइजहरू भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यस्तै यस्तै अर्को भिडियोहरू पनि आउँछ होइन, अरू भिडियोहरू पनि हेर्नु होला, सब्सक्राइब गरिदिनु होला।